हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि नयाँ भिडियो लिएर आएको छु। सो आज भने चाहिँ हाम्रो होटल चाहिँ बन्द है, स्याटरडे। सो यहाँको चाहिँ हेलोविन भन्छ यहाँ चाहिँ। हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। अब खास भन्नुपर्दा आज स्याटरडे, खासै छुट्टी हुने दिन चाहिँ होइन। सो छुट्टी हुने दिन चाहिँ होइन, तर आज चाहिँ यहाँको हेलोविन अर्थात् नेपाली भाषामा भन्नुपर्दा श्राद्धे परेको कारणले चाहिँ हाम्रो श्राद्ध जस्तै यहाँको मान्छेहरूले चाहिँ एकै दिन मनाउने कारणले चाहिँ होल पोल्यान्डमा चाहिँ प्राय होटलहरू लगायतका यिनी कुराहरू बन्द हुन्छ। नेपालीहरू र इन्डियनहरूले चाहिँ बन्द गर्दैनन् भने यहाँकोहरूले चाहिँ प्रायले धेरैले बन्द गर्छ। कम्पनीहरू, सरकारी कार्यालय तथा मार्केटहरू सबै क्लोज नै छ। सो अब इन्डियनहरूले चाहिँ खासै होटलहरू बन्द गर्दैन भने अब त्यस कारणले चाहिँ अहिले हाम्रो चाहिँ होटल बन्द भएको कारणले चाहिँ म यहाँ छु है। सो अहिले चाहिँ म यहाँबाट बिहान 7:30 बजिसक्यो। म चाहिँ बिहान बिदगोस भन्ने ठाउँमा जाँदैछु। बिदगोस नेपालबाट आउनुभएको साथी, उहाँलाई चाहिँ भेट्न म जाँदैछु। थोरै दबाईहरू आएको छ नेपालबाट, सो त्यही लिन चाहिँ म जाँदैछु। अहिले चाहिँ म यो तरुण भन्ने ठाउँको ओल्ड टाउनतिर छु। सो यहाँबाट त्यो घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ भने एकदम मौसम चाहिँ क्लियर छ। अनि अर्को कुरा चाहिँ चिसो एकदम छ, जकेटले पनि हम्मे हम्मे परिरहेछ। अब दिउँसोतिर के हुन्छ थाहा भएन, तर अहिले चाहिँ हातहरू कठेङ्ग्रिसकेको छ। सो अब छुट्टीको कुरा बन्दको कुरा गर्नुपर्दा चाहिँ त्यही हो। अब श्राद्ध हाम्रो चाहिँ 16 श्राद्ध भनेर हाम्रो श्राद्धहरू दसैँमा पर्छ भने, दसैँ नजिक पर्छ भने यहाँको चाहिँ ठुलो चाड, यहाँको महान चाड क्रिसमसको वरिपरि नै पर्छ। अब क्रिसमस आउनु लगभग 1.5 महिना छ, त्योभन्दा पहिला नै यहाँको श्राद्ध परेको छ। अब ठ्याक्कै कुरा गर्नुपर्दा जुन पनि धर्ममा लगभग प्रक्रिया एउटै, मान्ने तरिका अलग हो। त्यस्तै जस्तो होइन, हाम्रो चाहिँ दसैँ वरिपरि चाहिँ आउँछ भने यहाँको चाहिँ क्रिसमस, अब थाहा नै छ क्रिसमस के हो भन्ने कुरा होइन। अब यहाँको चाहिँ महान चाड हो। सो अब चाहिँ म धेरै बेर नगरिकन अब तरुणको ओल्ड टाउन काटिसक्न थालेँ। अब त्यसपछि म पुरो हुँदै गएर ट्रेन स्टेसनमा जान्छु, अनि फेरि गएर जाडो खाँदै ठ्याक्क जान्छु है। अनि त्यो अब बाँकी भिडियो अब म भाग भाग गरेर जोड्नेछु है त। ल गाइस, त्यही हो है मेरो सिटी चाहिँ। खोला पारी तरेर जानुपर्ने छ। म कतै घुम्न जानु पऱ्यो भने खोला वारी तरेर आउनु पर्ने छ भने म बसेको सिटी चाहिँ त्यही हो है। सो गाइस, यत्रो नदी तरेर जानुपर्ने हुन्छ पारीको सिटी है। यिनी नेपालका जेनजी हुन्, यिनले चाहिँ नेपाल गएर आन्दोलन सकेर यहाँ सक्सेसफुल भएर आएका यिनी जेनजी हुन्।
सरकार ढालेर आयो।
सरकार ढालेर आएका जेनजी हुन् यिनी। पुरा एक्सनमा हिँडिरहन् जेनजी,
नेपाल भिडियो गर्नु क्या यार,
मान्छे काला भएछन्,
नेपालको सरकार ढालेको मान्छेलाई त्यो यसो सामान भयो नि त।
सरकार त पक्लकै पारेर आइयो।
फक्लकै पारेको अन्त।
कस्तो भयो
के छ त एनसी, के छ एनसी भयो?
भिडियो बनाउन आएको
कति कति महिना बसेर आउनु हो या?
24 घन्टा नलाउने सरकार ढाल्ने मान्छे पनि खत्रै हो।
2 मिनटमा स्ट्यान्ड 2 मिनट भएर आउँछ।
24 2 दिनमा सरकार आन्दोलन त बाहिर निस्किन होइन क्या,
यो गएको आन्दोलनमा त कस्तो गम्भीर
हामीले गर्दा त हो होइन, हामी नगएका हुन् त हो के हो। सरकार ढालेर नेपाल पुगेर ठ्याक्क आन्दोलनका दिन नेपाल पुगेर किस्मतवाला
जाँदा अर्को दिन ढालिदियो गाउँ
जान दिन बन्द त परेन जानलाई, गाउँ उहाँ जानलाई।
बन्द भएको क्या 2 दिन त बाहिर एकछिन जस्तै थियो।
ल
10 दिन त काठमाडौँ त भयो लियो क्या
हो र अर्को बाइक खै त सुधे
घर थियो।
सँगै आएको
जाने आउने सँगै कस्तो लागिरह अब 2 महिना आफ्टर 2 महिनापछि।
गरी खाँदै आउनु सक्छ कस्तो लाग्ने भर्खर बाहिर निस्किएको हेर म एकछिनपछि कस्तो हुन्छ भने
कहाँ जान्छ त हिँड्नु रहन्छ
पुरो बन्द
हो र।
सो 2 महिनाको बसाइपछि ठ्याक्क ल यहाँ चाहिँ ठ्याक्क आएका पुराना आएका मान्छेको 7 वर्षपछि फेरि 2 महिना घर बसेर आए यार, फ्रेस छन् जे होस्, अनि हँसिला चम्किला फुर्सिला छन्। म पनि छु है गाइज फेरि। ल फाइनल्ली हामी चाहिँ यहाँ अब नेपालबाट आएका युवाहरू, जागिर खान आएका युवाहरू, अनि 2 मिनटमा आउँदैछ। सो अब यहाँबाट हामी चाहिँ जाँदैछौँ है गाइज। अब के भनौँ, अब धोका दिनेलाई यहाँबाट हामी चाहिँ गइन्छ है। लाउरेहरू हिँडेर अब ट्रेन स्टेसनबाट हामी चाहिँ अब आफ्नो गतितिर लाग्दैछौँ। सो अब हामी चाहिँ यहाँबाट म चाहिँ प्लेटफर्म नम्बर 2बाट जाँदैछु है। गाइज घुमफिरी ल तरुणमा चाहिँ वापस है, बिहान गएको मान्छे बल्ल आइयो है। सो ल स्वागत छ भनेर पनि भन्नु मिल्दैन। अब बाई बाई, तरुणबाट बाई बाई।